हेलो हेलो हजुर, नमस्कार नमस्कार नमस्कार, सबैजनालाई नमस्कार। जुना सिरिज मगर भ्लग युट्युब च्यानलमा हजुरहरूलाई स्वागत अनि मिठो सम्झना। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु, राम्रै छु। आज चाहिँ म कोशी प्रदेशबाट भिडियो बनाइराखेको छु। म चाहिँ अहिले कोशी प्रदेशको धनकुटा जिल्लाभित्र पर्ने भेडेटार नाम्जे बजारमा छु। नाम्जे बजारमा म किन छु भन्दाखेरि चाहिँ हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको कोशी प्रदेशको तदर्थ समिति गठन गर्नको निमित्त यहाँ आएका थियौँ। हाम्रो उक्त कार्यक्रम चाहिँ हाम्रो इटहरीमा हुँदैछ र हामी चाहिँ हिजो बेलुकी कोशी प्रदेश प्रवेश गरेका थियौँ मधेस प्रदेशबाट। र हामी चाहिँ इटहरीमा अलिकति गर्मी हुन्छ भन्ने लागेर हामीलाई चाहिँ भेडेटार पनि घुम्न मन लागेर भेडेटारमा बास बसौँ अनि बिहान झरौँला भन्ने सल्लाहसहित हामी भेडेटारमा आएका छौँ। हामी भेडेटारको नाम्जे बजारको यो होटेल दिपमा छौँ। होटेल दिपको सञ्चालिका आदरणीय दिदी सरिता मगरज्यू हुनुहुन्छ, सरिता राणा मगरज्यू हुनुहुन्छ। यो नाम्जे बजारको दृश्य देख्न सक्नुहुन्छ मेरो पछाडि। बिहान यतिखेर 8 बजेको छ। हामी चाहिँ धरानतिर इटहरी झर्नलाई चाहिँ रेडी अवस्थामा छौँ र बिहान 8 बजेको समय, मौसम यस्तो छ। यो बाटो चाहिँ पुरै बन्दै रहेछ, भर्खर भर्खर ग्राभलिङ गर्ने काम चाहिँ भइराखेको रहेछ। हामी चाहिँ हिजो बेलुकी यहाँ आएर बास बसेका थियौँ। अब चाहिँ हामी जाने तयारीमा, झर्ने तयारीमा छौँ। र हामी चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका आदरणीय अध्यक्षज्यू रिता थापा मगरज्यू हुनुहुन्छ, आदरणीय भिनाजु मोहन बल्लभ राणाजी हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष पशुपति शर्माजी हुनुहुन्छ, उपमहासचिव श्रीष देवकोटाजी हुनुहुन्छ अनि म छु। हामी चाहिँ अब धरानतिर झर्दैछौँ है साथीहरू। हाम्रो अरू साथीहरू चाहिँ इटहरीमै बस्नु भएको छ हिजो बेलुकी। हाम्रो महासचिवज्यू, उपाध्यक्षज्यूहरू उहाँहरू चाहिँ इटहरीमै बस्नु भएको छ। अब चाहिँ हामी इटहरी झर्नलाई रेडी छौँ है। हामीलाई चाहिँ यहाँ दिप होटेलसम्म आउनको निमित्त पुल बनिदिनु हुने, माध्यम बनिदिनु हुने आदरणीय कविराज मगर दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दाइले चाहिँ हामीलाई कन्ट्याक्ट गराइदिनु भएको थियो। हामी चाहिँ उहाँको घर पनि धनकुटामै पर्छ र हामी चाहिँ उहाँको जिल्लाभित्र छौँ है। यतिखेर एकदम सम्झिरहेको छौँ है दाइ हजुरलाई। पूर्वको यात्रामा म चाहिँ पहिलोचोटि नै हो र मलाई चाहिँ एकदम खुसी लागिरहेको छ। यहाँको यो हरियाली, यहाँको प्राकृतिक सुन्दरताहरू देख्दाखेरि चाहिँ मलाई खुसी लागेको छ। आहा, क्या हरियाली छ ल। हाम्रोतिर पाइने माने चुत्रोको रुख रहेछ, यहाँ त चुत्रोको रुख रहेछ, यो झेङ्नाको रुख रहेछ, पुरै उट्टिस गुराँस त्यस्तो हुँदैछ रुखहरू, कस्तो राम्रो रहेछ। पहन भेट हेर्नु त, पहन भेट पनि हेर्ले रोपेको। यो चाहिँ पहन भेट भन्ने यो हो, हाम्रोतिर चाहिँ पहरामा पाउँछ। यो चाहिँ एकदम औषधि हुन्छ। अनि यसलाई चाहिँ हामीले बनकेरा भन्थ्यो के अरे पहिला पहिला। हामीले कापी किताबहरू चेट्यो भने चाहिँ यही टिपेर, अनि यो चाहिँ धेरै काउलोको रुखमा हुन्थ्यो, दरकाउलोको रुखमा, अनि यो लिन गएर जमाउँथ्यौँ। यो पनि औषधिको रूपमा प्रयोग गरिन्छ। सबै उयो रहेछ यहाँ, जडीबुटीहरू रहेछ। हजुरहरूले चिन्नुहुन्न, हामीले चिनेकोलाई मात्रै थाहा हुन्छ यो जडीबुटी भन्ने कुरा है साथीहरू। हामी चाहिँ यो धनकुटाको नाम्जे बजारमा होटेल दिपमा छौँ, दिप होटेलमा। अनि हामी चाहिँ यहाँ चाहिँ आहा दिदी, म त किचनमै आएँ नि। हाम्रो दिदीले चाहिँ हामीलाई खाजा बनाइदिनु भएको छ, रोटी, गुन्द्रुकको अचार हो, आहा, गाउँको लोकल अर्ग्यानिक।
गाउँको लोकल।
अनि दिप होटेलमा आउनुभयो भने हजुरले यस्तो यस्तो खानु पाउनुहुन्छ। इस्कुसको मुन्टा, अनि के अरे सिस्नो आलु, फिलङ्गेको अचार, फिलिङ्गेको अचार।
इस्कुसको मुन्टा छ नि, आलु, अनि फिलिङ्गेको अचार,
यस्तो यस्तो खानु मन लाग्यो भने, अर्ग्यानिक खानु पऱ्यो भने चाहिँ धनकुटा आउँदाखेरि यहाँ पसे हुन्छ है साथीहरू, सबैजनालाई मिन्टो छ होइन त दिदी? के अरे हजुरको नाम के राणा मगर अरे?
हजुर, मेरो नाम सरिता राणा मगर,
सरिता राणा मगर दिदी। अनि दाईको चाहिँ गोविन्द बहादुर मगर
गोविन्द बहादुर मगर, हामी सबै मगर।
हुनुहुन्छ। हजुरलाई फोन नम्बर चाहियो भने भन्नुहोला, मैले फोन नम्बर उपलब्ध गराउने छु। हामी चाहिँ यहाँ आएर यसरी खाजा खाँदैछौँ। अब हामी चाहिँ यहाँ खाजा खाएर धरान ईटहरी झर्ने हो।
अरू दाइसँग यहाँ यो गर्नु, दाइसँग गर्नु।
हाम्रो दाई हुनुहुन्छ गोविन्द दाई। हाम्रो कवि सरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद, हामीलाई यहाँ आउने अवस्था, यहाँ आउने वातावरण मिलाइदिनु भएकोमा।
यहाँ चाहिँ छ तर कुर्सी
यहाँको लोकल आलु होइन त दिदी?
लोकल आलु, यहाँको आलु, यहाँ तेल र नुन मात्रै धरानको,
आहा, तेल र नुन मात्रै धरानको, अरू सबै धनकुटाको।
सबै धरानको।
यो कोशी प्रदेशमा आउँदाखेरि
तपाईँको गीत अघि देखाइदिएको दाइलाई, फल्ना फल्ना बहिनीहरू आउनुभएको भनेर।
ए हो, मेरो गीत देखाइदिनु भयो अरे दाइ दिदी। Thank you दिदी, thank you. अब हामी खान्छौँ फिलिङ्गीको अचार। फिलिङ्गी चाहिँ यो है, हाम्रोतिर अचार चाहिँ जेको खान नि मिल्छ। कपालीको बिहा, फिलिङ्गीको बिहा, भाङ हो, भाङ पनि हुन्छ होला दिदी यता त रोप्यो भने?
हुन्छ, यहाँ भाङ चाहिँ गर्दैन खासै, ऊ चाहिँ हो रोप्यो भने हुन्छ।
तर रोप्यो भने त हुन्छ होला।
ऊ के अरे त्यो फुल हुन्छ नि, फुल, सिलामको फुलको गर्नु के हो, जुनकेरी फुल क्या, यस्तो ठुल्ठुलो फुल,
सिलाम? ए त्यो हुन्छ?
त्यस्तो फुलको गर्नु।
ए उस के अरे सनफ्लावर?
सनफ्लावरको
ए त्यो सनफ्लावर हुने, यो फिलङ्गे हुने ठाउँमा हुन्छ के भाँगो पनि। ल ओ ल खाजा आयो हो, खानुहोस् खाजा।
खाजा।
खाएर जा भनेको के?
खाजा।
खाजा भनेको खाएर जा भनेको।
नास्ता भनेको फेरि?
नास्ता त हाम्रो होइन,
अनि अर्नी भनेको?
अर्नी हो हाम्रो चाहिँ। खास अर्नी मगर भाषामा हो, हाम्रोतिर अर्नी नै भन्छ।
ल
अर्नी जसले माजाले भन्ने क्या अर्नी।
खाजा आयो है खाजा। खाजाको राजा आलु अनि कोदोको रोटी, इस्कुसको मुन्टा अनि गुन्द्रुकको अचार।
खोइ म
अचार, अर्को अचार नि छ।
म चाटेको है, म चाटे के चाटेको भन्ला फेरि।
म
म लोकल म
भन्दैनन् कि त्यो त चाटेपछि चम्चै चाटेको भन्छन् नि, के चाटेको त भन्दैनन्। के भएको अरे? ल खानु, मिठो छ?
चिसो र तातो मिलेको, चिसो र तातो मिलेको मिठो त अब यसलाई मिठो छ भनेर सोध्ने हो र।
चिसो र तातो खानु क्या छिटो।
यो बोलिया छ,
दिदी मिठो छ?
एकदम मिठो, एकदम सोचेको सोचे जस्तो छ,
बोले त के छ गाउँतिर सन्चै छ भनेको।
घरै गएको जस्तो महसुस भयो होला है।
एकदम सोचे भन्दा एकदम फरक, मिठो।
हामीले त के अरे उसमा पनि खाएको थियौँ नि एकपटक, चरौँती जाने बेला नि कोदोको रोटी खाएर हिँडेको नि हामी बाटोमा नि दिदी। अनि यहाँको यो त झन् अर्ग्यानिक हो नि यहाँको, मिठो।
मिठो, साह्रै मिठो।
बाल्यकालको याद जोडिएको नि त यार।
म त चम्चाले खान्न, हातैले खान्छु।
हातै लियो बिना स्वादै।
खाएँ। ल हेर्नुहोस्, यस्तो गरेर यस्तो गरेर फिलङ्गेको अचार।
जुनाजी, जुनाजी कस्तो छ
हजुर मिठो। हजुर फिलङ्गेलाई के भन्नुहुन्छ अरे दिदी?
फिलिङलाई नाम
कलकते।
ए कलकत्ते।
हाम्रोतिर त थाहा भएन, तर यो हाम्रो घरमा अचार हामीले खाइन्थ्यो, धेरै हुन्थेन अलिअलि।
आलु मिठो तारा खोलाको। ल अब चाहिँ हामी निस्केको साँच्चैको। ल दिदी बाई बाई, thank you दिदी। हामीलाई गुन्द्रुक, हामीलाई मिठो गुन्द्रुक दिनुभएकोमा नि धन्यवाद, हामीलाई बाँस दिनुभएकोमा धन्यवाद। ल हामी चाहिँ अब लाग्यो धरान सुनसरीतिर।
उसो सर्व साथमाहरू
हस्,
नाम्चेको सब्जी लिएर जानुपर्छ टन्नै।
कलाकार भन्छ अरू साथ
एकछिन एकछिन दिदी,
नाम्चेको सब्जी। ल हस्,
हजुर,
दिदी त्यहाँ भेनाले भित्र त्यो चार्ज गरेर राखेको छ क्या, ब्याकअप चार्ज गरेर ल्याउनु त।
धन्न बिर्स्यो।
मैले सम्झेँ के रे कान्छा?
ल अब हामी यहाँबाट लाग्यो दिदी। ल बाई बाई, राम्रोसँग बस्नु होला। ल दिदीकोमा बस्नु होला भन्नुभयो। ल अब लाग्यो हामी चाहिँ है।
अलि भयो।
कस्तो माया गर्ने है दिदी। हामी त त्यही हो जाने, हामी फेरि हिजो त्यही बाटो यता उपल्लो बाटो लागेको हामी।
भेटेटार
तल्लो बाटो गयो भने चाहिँ उता मोरङतिर जान्छ होइन भेना?
होइन, मोरङतिर त होइन, मोरङ त तल तराई भयो।
हो होइन क्या, तेह्रथुमतिर जाने बाटो त्यही हो। कस्तो रहेछ
धनकुटा तेह्रथुम होइन नि, धनकुटा, धनकुटा, धनकुटा भनेको
धनकुटा तेह्रथुम। अँ हो, यो बाटो चाहिँ हामी हिजो राति आएको थियौँ क्या, राति आएको भएर कता यो जङ्गलतिर हराइयो कि जस्तो लाग्थ्यो।
दाइ हामी अहिले पूर्व छौँ दाइ। हजुर कता हुनुहुन्छ?
बिहान त राम्रै रहेछ बाटो त, सजिलै रहेछ।
कस्तो राम्रो सुन्दर होइन?
कस्तो काम गरिराखेको अहिले बिहानैदेखि है।
मैले बिर्सिएको छैन नि दाइ, मैले यो हजुरको त्यो गीत चाहिँ एकछिन नगर्ने हो रे भन्ने सुने।
हामी त धन्नै धन्नै नदेखेको ठाउँमा कहाँ कहाँ जस्तो लाग्यो। होइन होला। ल भेडेटार आइयो, भेडेटार बजार है।
त्यो भेडेटारमा त सम्झना बिर्सना त फोटो त खिच्नु पऱ्यो केटा साथीहरू।
ओ माथि फोटो खिच्ने ठाउँ रहेछ, देख्नु भयो?
यो सुन्नुहोस्, यो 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 राजारानी
अलिअलि देखेको छु है मैले चाहिँ, अलिअलि देखेको छु। भेडेटार चोकबाट ओ त्यहाँनिर फोटो खिच्ने, हेर्ने, घुम्ने टावर हो कि त्यो चाहिँ, त्यस्तो बनाएको रहेछ।
यहीँको लोकल होला हेर्नु त।
आहा काँक्रा है, यहीँको लोकल हो कि सबै।
साथी हो बग्न खानै रहन्छ नि।
इस्कुसको मुन्टा है, इस्कुसको मुन्टा, छुर्पी सुर्पी।
तरकारी चाहिँ राम्रो छ।
अब यहाँबाट बोकेर कहाँ त्यसको राम्रो पकड छ।
कस्तो हुस्सु लाग्यो खाने भगवान् है।
सबको आफ्नो बिर्सन
कस्तो हुस्सु लागेछ भाइ। माथि भेडेटारमा बरु अलिअलि उज्यालो उज्यालो देखाएको थियो, झन् तल आयो झन् हुस्सु लाहा। धरान त पुरै केही नाम निशानै देखाएकै छैन भाइ, अँधेरो छ।
त्यो गर्मीमा होइन।
हिजो बरु मासतिर आउँदा झिलिल्ल लाइट बलेको एकदम रमाइलो देखाएको थियो बेलुकीमा होइन?
बेलुकीमा राम्रो देखाएको थियो है, अहिले केही देखाएको छैन है दिदी, केही देखाएको छैन।
हो, यात्रा जस रमाइलो छ, शीतल भइरहेको छ।
यतिको शीतल त सोचेको पनि थिएन मैले त।
के अरे तपाईँको
कस्तो
के अरे
तपाईँले ल धन्यवाद।
हामी धरानतर्फ जाँदैछौँ है। सल्लो पियारी बेसीमा दुनी मेरो माया नभइदेऊ भइगयो। ल धरान खोज्दै कहाँ पुगेन, धरान बाँकी छ, तिम्रै पिर चिन्ताले परान बाँकी छ।
भानु चोक यता रे कता हो अब?
यताको गाडी त्यही हो,
कता अब जाने कता? हामीले भन्नुपर्ने इटहरी
इटहरी जाने।
कसले जाने?
चाहिँ समातेर
उसलाई के अरे
भानुचोकबाट जाने गरे,
भानु चोकमा हामी यति बेला धरानको प्रसिद्ध भानु चोकमा
प्रसिद्ध भानुचोकमा होइन,
धरान क्लक टावर, माथि क्लक टावर।
यहाँबाट चाहिँ हामी लेफ्ट लिएर चाहिँ हामी इटहरीतर्फ लाग्दैछौँ।
हामी यो भानुचोकमा आइपुग्यौँ र अब हामी यहाँबाट दक्षिण लाग्छौँ र दक्षिण हामी हुन त यो सुनसरीमै पर्छ धरान पनि, तर हामी यति बेला धरान उपमहानगरपालिकाबाट
हामी
इटहरी
इटहरी जाँदैछौँ।
राइट सामने हिँड्यौँ भने हामी
इटहरी
उसले यसो गरेर सिधै जानुहोस् भने
त्यहाँ दिएको थियो कि
उसले दामकबाट भनिसकेको नि।
यात्रामा छौँ र अधिकांश हाम्रो वेस्ट बङ्गालका गाडी, बिहारका गाडी, अघि झारखण्डको गाडी पनि देखेँ छ र धेरैजसो गाड़ीहरू यहाँ बिहारको गाडीहरू आउँछ, किनकि
दमकबाट इटहरी, इटहरीबाट खाँदबारी ए यही रहेछ।
यहाँ
हाम्रो यहाँ चाहिँ यसको सिमाना, तराईको सिमाना, सुनसरीको सिमाना बिहारसँग छ र अब पश्चिम बङ्गाल पनि नजिक पर्छ।
यहाँबाट है।
हजुर हजुर, पश्चिम बङ्गाल भनेको दार्जिलिङ त तपाईँको साइडलाई पश्चिम बङ्गालमा पर्छ नि त, वेस्ट बङ्गाल त्यहाँ पर्छ। त्यो त्यहाँका प्राइभेट गाडीहरू चाहिँ धेरै देखियो। यो चिसो उहाँ त्यहाँको अत्यन्तै गर्मीमा अब यस्तो चिसोमा माथि भेट
पश्चिम बङ्गालमा त छैन होला हौ, बिहारको।
होइन, बिहारको
हाम्रो मेयर हर्क साम्पाङज्यूलाई हामीले सम्झाएछौँ भन्नु न।
हामीले एकदम सम्झिएका छौँ। अलि
भेट हुन पाइएन, बिजी भएर
भेट हुन पनि पाइएन। उहाँको कामहरू राम्रै गर्नु भएको छ अनि कुरा काम र कुरो चाहिँ नि बराबर गर्दा राम्रो हुन्छ भन्ने मात्रै सुझाव छ।
हामी बिजी भएर भेट हुन पाए, बाटो बाटो सम्झिँदै हिँड्यो होइन। ओइ बिस्तारै आइज, ठोक्लास, स्वर्गमा ठाउँ छैन अरे।
काँकरभिट्टा एक्सप्रेस रहेछ। ओइ बिस्तारै आइज रे,
एक्सप्रेस ठोक्लास अरे,
स्वर्गमा ठाउँ छैन अरे।
स्वर्गमा ठाउँ छैन। रमाइलो
One mistake game over.
game over, one mistake game over अरे। राम्रो लेखेछन् होइन।
के अरे
बजार छुटेपछि चाहिँ कस्तो राम्रो बाटो है सरहरूको होइन, होइन सर,
दादा दर्शन नमस्कार।
यो ठाउँ माथि
होइन सर, होइन दादा।
के अरे हजुर आरामै हुनुहुन्छ नि?
हामी चाहिँ धरान उपमहानगरपालिकाको बजार छोडेर अब चाहिँ हामी हाइवेमा निस्किसकेका छौँ। हाइवेमा चाहिँ यस्तो राम्रो बाटो रहेछ, छेउछेउमा हरियाली जङ्गल, बाटो यस्तो राम्रो बनाएको। जे होस् धरान उपमहानगरपालिका जाने बाटो देखेर चाहिँ एकदमै रमाइलो लाग्यो। बजार चाहिँ अलिकति सानो साँघुरो नै रहेछ र हामी चाहिँ अब इटहरीतर्फ लाग्दैछौँ। हामी धरानदेखि पुरै भिडियो राख्दाखेरि चाहिँ अलिकति नै लामो नै भिडियो हुने भएको कारणले चाहिँ मैले अलिकति अब इटहरी भिडियो बजार, इटहरी आइपुग्यो।
मैले भिसाको फोटो भिसाको लगाएको सबै तल पठाएको छ पुरो होइन।
लगभग अब इटहरी बजारतिर चाहिँ निस्किसकेको अवस्था छ।
सुनसरी जिल्लाको इटहरी बजारमा आइपुग्यौँ हामी।
अबको हामी केही समयमा चाहिँ हामी गन्तव्यमा पुग्नेछौँ।
यसो सुरेश सरको प्लान भोल्टेज हेर्नु त्यहाँ कहाँ होला क्या?
पूर्व यात्रा रमाइलो भइरहेछ है दिदी? हुँदैछ।
है।
के अरे यो हाइवे हो कि के हो शिरीष?
पूर्व यात्रा रमाइलो भइरहेछ होइन? अब केही समयमा पुग्नेछौँ।
हाइवे अब
सुसी हाउस, इटहरीको सुसी हाउस, यता सामसुङ, यता
कहाँनिर हो यार खाना खाने कहाँ हो र?
होइ,
उतातिर हो कि
हो।
यतातिर
हामी यहाँ भन्न शिरीष,
होइन भइरहेछ कि अब।
ठ्याक्कै
हजुर
राउन्ड घुम्न पर्ने हो नि त।
कस्तो राम्रो
म
हामी चोकमा आइपुग्यौँ होइन,
है,
कताबाट जाने भन्दा
इटहरीको चोकबाट यहाँबाट पूर्व होइन
यहाँबाट लेफ्ट राइट दायाँ बायाँ भन्ने हो क्या।
टिकटक होटल आयो, प्लानेट फिटनेस भन्ने आयो।
त्यो। हजुर हजुर
रमाइलो रहेछ इटहरी बजार, मलाई त रमाइलो लाग्यो।
फराकिलो है दिदी।
यता यता हेर्नु न, यो
हजुर हजुर।
यहाँबाट कहाँनिर
ए ल हामी म आउँछ त्यही, ल त्यही आउनुहोस् तपाईँ।
जनताले सुख पाउनुपर्छ क्या।
ल ल ल ल के ठाउँ भन्छ त्यहाँ?
चैत महिना हुरी र बतास, हुरी र बतास, मनको पीडा फुलमाइरानी पोख्ने ठाउँ कता छ बलाम देवी थान। बेलटारीमाई फुलमाइरानी यो दुखी जीवनलाई बिताइरहन पाम। हुरी र बतासा, हुरी र बतासा, मनको पीडा फुलमाइरानी पोख्ने ठाउँ कता छ बलाम देवी थान। बेलटारीमाई फुलमाइरानी यो दुखी जीवनलाई बिताइरहन पाम। बेलटारीमाई फुलमाइरानी यो दुखी जीवनलाई बिताइरहन पाम।
नमस्कार सबैजनालाई। हामी यति बेला राष्ट्रिय लोक तथा दोहोरी गीत परिषद नेपालको सङ्गठन विस्तार अभियानको क्रममा मधेस प्रदेशबाट तदर्थ समिति गठन गरिसकेपछि हामी कोशी प्रदेशमा प्रवेश गरेका छौँ। यति बेला हामी सुनसरी इटहरीमा आइपुगेका छौँ र यो यात्राका क्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत परिषद नेपालका पूर्व अध्यक्ष, लोक सङ्गीतका एक अब्बल स्रष्टा सर्जक गायक आदरणीय पुरुषोत्तम न्यौपाने दाजुलाई अत्यन्तै धेरै सम्झिरहेका छौँ र यात्रामा हामी पुराना गीतहरू गुनगुनाउने क्रममा आज दाईको गीत याद आयो, कालजयी गीत हामी धेरै सानोमा सुनेको, दाईको अत्यन्तै मिठो आवाजमा सुनेको गीत बलाम देवी थान, यो गीत सुन्यौँ र गुनगुनायौँ। हामी अग्रज पुरुषोत्तम न्यौपाने दाजुलाई अत्यन्तै धेरै सम्झिरहेका छौँ र सम्मान पनि व्यक्त गर्छौँ है।
ल पुरुषोत्तम दाई, पुरुषोत्तम दाई नमस्कार,
ल दाई, हामी
नमस्कार, सम्झना छ।
मिस you, धेरै धेरै सम्झना सम्झना।
सबैको ल यता ज्वाइँको पनि सम्मान छ है। ल thank you.
आयो
ल हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यो, धरान इटहरी सुनसरी। त्यो भाले भाले रहेछ यहाँ। साथीहरू चाहिँ यहीँ हुनुहुन्छ सबैजना। नमस्कार नमस्कार साहुजी, नमस्कार। यस्तो राम्रो ठाउँ रहेछ, गर्मी रहेछ यहाँ त फेरि, भेटोटारमा चिसो थियो। नमस्कार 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 सबैजनालाई नमस्कार। हो है, नमस्कार नमस्कार
त्यत्रो बिदाबारी भएर बाई बाई भएर होइन।
नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हिजो छुट्टीदेखि आज हो बल्ल।
ए हो र रहन भुल्नु पऱ्यो क्या अब।
150 को भात खाएको कसरी खाए?
दर्शन नमस्ते।
ओहो नमस्ते सासू, दर्शन हजुर, दर्शन।